या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु मदन श्री नामक मेरो युटुब च्यानलमा। यहाँहरूलाई धार्मिक गतिविधि देखाउनका लागि मैले यो सुरुवात गरेको छु। आज म यहाँलाई देखाइरहेको छु झापाको विर्तामोडमा, यानि कि कोशी प्रदेश झापा जिल्ला अन्तर्गत विर्तामोडमा जहाँ इलाम स्ट्यान्ड थियो, इलाम स्ट्यान्डको केही पश्चिम दक्षिणपट्टि एउटा काली माताको मन्दिर थियो। त्यहाँ अहिले बाटो बढ्दाखेरि एसियन हाइवे बढिसके पछाडि त्यो मन्दिर चाहिँ त्यहाँबाट हट्ने भयो, निस्किने भयो। विर्तामोडका युवा व्यवसायीहरू मिलेर, विर्तामोडका व्यक्तित्वहरू मिलेर जहाँ चाहिँ धीरज अग्रवालजीको सपरिवार जन र अन्य व्यक्तित्वहरूले एउटा यस्तो सुन्दर मन्दिर बनाउनु भयो। त्यो मन्दिर सार्नका लागि बनाइएको यो मन्दिर यति सुन्दर छ। भगवान शङ्करजी सपरिवार सहितको यो फोटो भित्रपट्टि रहेको छ भने भित्र जाँदा यति आनन्द, यति सुन्दर देखिन्छ, कुरो नगर्नुहोस्। जय काली माता, जय भगवती माता, महाकाली महालक्ष्मी महासरस्वती भगवती श्री त्रिगुणात्मिकाय श्री काली देव्यै नमो नमः। यति सुन्दर मन्दिर त मैले पहिलो पटक आज देखेको, त्यस्तो अनुभूति भयो। मैले दर्शन गरेँ, प्रणाम गरेँ र एउटा भिडियो बनाएँ जहाँ भगवतीलाई साक्षात देखे पछाडि भगवानको वास चाहिँ कस्तो ठाउँमा हुन्छ भनेर अनुभव गरेँ, अनुभूति भयो। यति सुन्दर तवरबाट यो आयोजक समितिहरूले यो निर्माण गर्नुभएको छ। उहाँहरूलाई कोटि कोटि नमन, कोटि कोटि साधुवाद अर्पण गर्न चाहन्छु। मानिसले घर मात्र राम्रो बनाएर केही हुनेवाला छैन। यदि मानिस आध्यात्मिक छ, मानिसले भगवानलाई मान्छ भने आफ्नो घरभन्दा पनि सुन्दर चाहिँ मन्दिर बनाउनु पर्दछ। थोरै कुरा गरौँ, घर त 5 तले छ, तर देवताको एउटा मूर्ति पनि छैन, एउटा फोटो पनि छैन। तुलसाको मठ कुचुक्क परेको छ। भगवानको पूजा गर्ने ठाउँ यत्रो एउटा गिलास मात्रै राखेर यसो काठको सानो बनाएको छ। यो गलत हो। यदि तपाईँको घर पनि राम्रो छ भने, तपाईँ सबै कुराले धनाढ्य हुनुहुन्छ भने, भगवानले तपाईँलाई शक्ति दिनुभएको छ भने, तपाईँलाई सबै चिज दिनुभएको छ भने हजुरले पनि एउटा मन्दिर बनाउनु पर्दछ। यो आज यो मन्दिर देखेर यो मन्दिरको वरिपरि मैले घुमेँ, वरिपरि घुमेर मलाई भिडियो बनाउँ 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 लाग्यो र भिडियो बनाएर हजुरहरू समक्ष राखेको छु। यो काली माताको मन्दिरको भिडियो हो, जहाँ चाहिँ राजा महाराजाहरू बस्ने ठाउँभन्दा सुन्दर बनाइएको छ। वरिपरि देवता नै देवताका मूर्तिहरू कुदिएको छ। भगवानको दरबार कस्तो हुन्छ, देवताको देवीको दरबार कस्तो हुन्छ आज मैले यहाँ देखाएको छु। मूर्ति पनि असाध्यै सुन्दर पुरानो मूर्ति र बाहिरबाट यति सुन्दर कलाकारिता गरेर कलाकारहरूले यो निर्माण गरिएको छ। हेर्नुहोस् न, भगवान शङ्करजी उति नै सुन्दर देखिनुहुन्छ। झ्यालहरू पनि त्यति सुन्दर सुन्दर छन्। परबाट फोटो खिचेँ मैले, परबाट भिडियो बनाएँ मैले। परबाट भिडियो बनाउँदाखेरि अझै आकर्षक देखियो। माथि वरिपरि चरा चुरुङ्गीहरू, परेवाहरू होइन, भँगेराहरू, उनीहरूको आवाज आइरहेको थियो। मैले त्यहाँको बाबुलाई भने, बाबु यो मन्दिरमा दर्शन गर्न पाइन्छ भन्दाखेरि उनले ढोका खोलिदिए। मैले त्यस तत्पश्चात मन्दिरको दर्शन गरेको थिएँ। मन्दिरभित्र पस्न लाग्दा बाहिरका सबै यो आकृतिहरूलाई मैले कैद गरेर केही तपाईँहरूलाई देखाउन चाहेको छु। हजुरहरू पनि झापाको विर्तामोडमा रहेको महाकालीको मन्दिरमा एकपटक दर्शन।